धन्यवाद सञ्चालक कमरेडलाई। हाम्रो गौरवशाली पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टीका महासचिव कमरेड विष्णु पौडेल, अरू केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यहाँ उपस्थित पार्टीका कमरेडहरू र आज भर्खरै बडो उत्साहको वातावरणमा नयाँ आत्मविश्वास र जिज्ञासा सहित पार्टीमा प्रवेश गर्ने सम्पूर्ण कमरेडहरू,
बुमहरू बुम यार, त्यो बुम यति घुसेर यति बुम घुसेर बुम
सबभन्दा पहिला त म आज पार्टीसँग जोडिन आउनुभएका सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक बधाई र स्वागत भन्न चाहन्छु।
ए यता भएपछि आवाज आउँदैन त्यो घुसेर जाउँ न।
र त्यसमा पनि आजको यो पार्टी प्रवेश कार्यक्रम एकातिर काठमाडौँ, ललितपुर लगायत उपत्यका भित्रबाट धेरै युवा युवतीहरू जुन उत्साहको साथ प्रवेश गर्नुभएको छ, यसले वर्तमान मात्रै होइन भविष्य पनि नेपाल कम्युनिस्ट पार्टीकै हो भन्ने कुरा प्रमाणित गरेको छ।
यता घुसेर्नु पर्ने भयो
म सम्पूर्ण युवा कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अनि आजको पार्टी प्रवेशको एउटा महत्त्वपूर्ण पक्ष ओखलडुङ्गा रहन गयो। यहाँ अघि नै नाम वाचन गर्ने क्रममा हाम्रो माननीय सदस्य कमरेडले जसरी राख्नुभयो, नेपालको इतिहासमा, राजनैतिक आन्दोलनको इतिहासमा केही जिल्लाहरू प्रतीकात्मक रूपमा परिचित छन्। यद्यपि देशभरिकै जनताको, सबै जिल्लाका जनताको, पार्टीका साथीहरूको त्याग, तपस्या र बलिदानका कारण नै नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए र अहिले एउटा नयाँ सङ्कल्पसहित हामी समृद्ध नेपालको महाअभियानमा अगाडि बढिराखेका छौँ। तर पनि फेरि हुन्छ के भने दुनियाँमा जहाँ कहीँ पनि ठुल्ठुला क्रान्ति, आन्दोलन र परिवर्तनको क्रममा केही ठाउँ विशेष र केही पात्र विशेषहरू प्रतीकात्मक रूपमा अभिव्यक्त हुने गर्दछन्। जसरी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा झापाको या रोल्पाको, अझ त्योभन्दा अगाडि गएर भन्ने हो भने बारा पर्सा रौतहटको किसान आन्दोलनको हामी विशेष रूपले नाम लिने गर्दछौँ। अझ क्रान्तिकै दृष्टिकोणले झापा र रोल्पालाई एउटा प्रतीकको रूपमा लिने गर्दछौँ भने हिजो नेपाली काङ्ग्रेसले चलाएको आन्दोलनको सन्दर्भबाट उहाँहरूले पनि एउटा प्रतीक ओखलढुङ्गालाई बनाउनु भएकै थियो। र आज हुन त रोल्पा र झापा, झापा र रोल्पा दुईटै एउटा कम्युनिस्ट आन्दोलनको उद्देश्यको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको निम्ति भनेर अगाडि बढेका आन्दोलन थिए र ती आज एकताबद्ध भएर एउटा नयाँ इतिहासको रचना गर्नेतिर छन्। यहाँ अघि उद्घोषकले भन्नुभयो कि ओखलडुङ्गा चाहिँ तोडियो नेपाली कङ्ग्रेसबाट। म चाहिँ के भन्न चाहन्छु भने ओखलडुङ्गा पनि जोडियो नेपाली कम्युनिस्ट आन्दोलनमा। यसको निम्ति ओखलढुङ्गाका सबै ती राजनीतिक कर्मीहरू जसले लोकतन्त्रको निम्ति भनेर निकै लामो इतिहास र सङ्घर्षको रचना गर्नुभयो, ती सबै साथीहरूलाई विशेष रूपले स्वागत गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईहरूले जे निर्णय गर्नुभयो बिल्कुल सही निर्णय गर्नुभयो। अबको नेपाल, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा समृद्ध सुसंस्कृत नेपालको जो परिकल्पना छ आम जनताको, त्यसलाई आत्मसात गरेर तपाईहरूले जे फैसला गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टीसँग जोडिने बिल्कुल उचित फैसला तपाईहरूले गर्नुभएको छ र बिल्कुल उचित समयमा पनि गर्नुभएको छ, किनकि समयको पनि महत्त्व हुन्छ। जस्तो बेला तपाईहरुले गर्नुभएको छ, हामीले भर्खरै सुशासनको, समृद्धिको र एउटा सामाजिक न्यायको उडान भर्न खोज्दैछौँ। हाम्रो उडिसकेका चाहिँ हामी अझै हाम्रो जहाज चाहिँ पुरै गतिमा उडिसकेका चाहिँ छैन, हामी उडान भर्ने तयारीमा छौँ। ठिक त्यो सुशासन र समृद्धिको नयाँ उडान भर्ने तयारीकै क्रममा भर्खर त्यसको चाँजो पाँजो मिलाउँदै गर्दा तपाईहरू चाहिँ यो आन्दोलनमा हाम्रो पार्टीमा जोडिन आउनु भएको छ। यसको महत्त्व दूरगामी छ। यो ओखलढुङ्गाको पार्टी र त्यहाँको जनताको लागि मात्रै होइन, सिँगै राष्ट्रकै निम्ति पनि एउटा सन्देश हो जो तपाईहरूले आज दिनुभएको छ। उपत्यकाका युवाहरूले र ओखलढुङ्गाका पुराना नेता राजनीतिक कर्मीहरूले जे सन्देश आज देशभरि प्रवाह भएको छ, एक थरी मान्छेहरू जसले हाम्रो कम्युनिस्ट एकतालाई, हाम्रो सरकारलाई र कमजोर पार्ने सपना देखेका छन् र उनीहरूले अनेक वितण्डाहरू पनि कुनै न कुनै रूपले मचाउने प्रयासहरू पनि गरेका छन्, ती सबैलाई एउटा गतिलो जवाब आज तपाईहरूको प्रवेशले दिएको छ। होइन, अबको नेपाल सामाजिक न्यायसहित आर्थिक समृद्धितिर अगाडि बढ्ने नेपाल हो र त्यो काम नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै हुन सक्दछ भनेर एकचोटि फेरि तपाईहरूले नेपाल र नेपाली जनताको अगाडि र विश्वको अगाडि पनि तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। अरू मैले अहिले धेरै भन्नु छैन, हामीले धेरै गर्नु छ। हामी सबै त्यसमा गम्भीर छौँ र हामी त्यो प्रक्रियामा आफ्नो ठाउँबाट विभिन्न खालका चुनौतीहरूको सामना गर्दै पार्टीलाई अझ एकताबद्ध गर्ने, सुदृढ गर्ने, सरकारलाई अझ मजबुत बनाउने र सरकारका काम कारवाहीलाई जनता र राष्ट्रको पक्षमा अझ प्रभावकारी बनाउने प्रयासमा हामी जुटेका छौँ। यसमा तपाईहरूले थप हौसला हामीलाई प्रदान गर्नुभएको छ। त्यस अर्थमा पनि म सबैलाई धन्यवाद भन्दै मैले बढी भन्नु छैन। यहाँ स्वयं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीजी नै यहाँ भएको हुनाले बाँकी कुरा चाहिँ प्रधानमन्त्रीजीबाटै भन्दा राम्रो हुन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। फेरि एकचोटि सबैलाई धन्यवाद, धन्यवाद, अभिवादन।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू। हो, आजको नेपाल मात्र कम्युनिस्टमय होइन, तपाईहरूको यो उपस्थितिले भोलिको नेपाल पनि अनि ओखलढुङ्गा र काठमाडौँ उपत्यका मात्रै होइन, सिङ्गो नेपाल निरन्तर रूपमा जनताको पक्षमा, जनहितको पक्षमा काम गर्ने कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको अगुवाईमा नै अगाडि बढ्नेछ भन्ने विश्वास यो हलले र तपाईहरूको उपस्थितिले देखाएको छ। यिनै कुराहरू राखेर आदरणीय अध्यक्ष कमरेड बिदा हुनुभएको छ। म पुनः एकपल्ट उहाँलाई धन्यवाद दिँदै अब हामी यो छोटो कार्यक्रम भएको हुनाले र अब अन्तिम वक्ताको रूपमा नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अध्यक्ष, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई यहाँ उपस्थित हुनुभएका र भर्खरै हाम्रो पार्टी प्रवेश गरेर एउटा नयाँ घरमा नयाँ सदस्यका साथ उपस्थित हुनुभएका आदरणीय साथीहरू कमरेडहरूलाई सम्बोधन गरिदिनु हुन र वर्तमान पार्टीका प्राथमिकताहरू र सरकारका प्राथमिकताहरू अगाडि सारिदिनु हुन म अनुरोध गर्न चाहन्छु र आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली।
पार्टीका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, महासचिवज्यू, परराष्ट्र मन्त्री र युवा तथा खेलकुद मन्त्रीज्यू, र आज आजै पार्टी प्रवेश गर्ने सम्पूर्ण साथीहरू, पार्टीका नेता साथीहरू र सहभागी सम्पूर्ण दाजुभाइ, सबभन्दा पहिले त म पार्टीको तर्फबाट सम्पूर्ण आज नेकपामा प्रवेश गर्नुहुने साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै शुभकामना भन्न चाहन्छु उहाँहरूको आगामी दिन नेकपाको कार्यकर्ताको रूपमा सफल रहोस्। उहाँहरूको सम्पूर्ण क्षेत्रमा सफलताका साथ हामीले शुभकामना व्यक्त गर्छौँ। महासचिवज्यूलाई सबभन्दा पहिले भन्न चाहन्छु, कमसेकम सुन्ने माइक यहाँ राखिदिनुहोस्। सधैँ यस्तै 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 सधैँ हरेक कार्यक्रममा हदै भयो। त्यो एउटा बज्ने माइक ब्याट्री नयाँ चाहिन्छ भने हालेर राख्नु, यसरी कराएर सुन्नु। अब अर्को पल्टदेखि सुनिने माइक आउने।
त्यो अगाडि नआउनु त यति।
कमरेड प्रचण्डले
त्यो त्यत्रो खाली पारी बस्नु न, कहाँ अगाडि आउने?
अघि कमरेड प्रचण्डले
ट्राइपोड कस नत्र म चलाइदिनु पछाडि त्यहाँ ट्राइपोड।
पछाडि सुनिएको छ? ए अच्छा ठिक छ, पछाडि सुनिएको छ भने हाललाई सुनिएको छ। कमरेड प्रचण्डले साथीहरूलाई पार्टीमा स्वागत गर्दै भन्नुभयो, हामी एउटा नयाँ उडानतर्फ अगाडि बढ्दैछौँ, नयाँ उडान सुरु गर्दैछौँ। उडान उहाँले बताउनु कस्तो उडान? हामी सुशासनतर्फको, विकासतर्फको, समृद्ध नेपाल र सुखी नेपालीतर्फ हाम्रा उद्देश्य प्राप्तिको उडान तयार गर्दैछौँ, भर्दैछौँ। त्यो उडानमा साथीहरू सामेल हुनुभएको छ। प्रचण्डजीले भन्नुभयो कि साथीहरूको पार्टी छनौट अत्यन्त राम्रो छ, निर्णय अत्यन्त राम्रो छ, यो पार्टी प्रवेश अत्यन्तै उचित छ। यसकारण कि उड्न त उड्ने हो, तर जसरी पनि उडेर हुँदैन। मौरीका साथ लागेर उड्यो भने फुलमा पुगिन्छ, झिँगाको साथमा लागेर उड्यो भने फोहोरको डुङ्गुलमा पुगिन्छ। उड्न त उड्ने नै हो। तपाईँहरू उडान भर्नका लागि मौरीको साथमा लाग्नु, त्यसकारण निश्चित छ फुलकै थुबामा पुगिन्छ, फोहोरको डुङ्गुलमा पुगिँदैन। जो साथीहरू प्रवेश गर्नुभएको छ, जुन उत्साहका साथ, जुन विश्वासका साथ, त्यो विश्वास तलमाथि हुँदैन। त्यो विश्वास अझ सुदृढ हुने ढङ्गले पार्टीले काम गर्छ। आजबाट पार्टी अलिक अगाडिभन्दा अहिले अलिक बलियो भएको छ, किनभने साथीहरू थपिनु भएको छ, युवाहरू थपिनु भएको छ, अनुभवी जनप्रतिनिधि भएर काम गरिसकेका साथीहरू थपिनु भएको छ र पार्टी अलिक बलियो।
अझै बलियो भएको छ, अझै सशक्त भएको छ, अझै गतिशील भएको छ, अझै युवाहरूको जोस जागर यसमा थपियो। प्रवेशको क्रममा मैले प्रवेश गरिरहेका युवा साथीहरूको अनुहारमा हेरेँ, उहाँहरूको अनुहारमा आत्मविश्वास, देश बनाउने सङ्कल्प छ, अठोट छ, गर्न सकिन्छ भन्ने आत्मविश्वास र प्रवेश गरिरहँदा पार्टीप्रति विश्वास थियो, पार्टीको यस नेतृत्वले ठिकै ठाउँमा पुर्याउँछ भन्ने विश्वास थियो। मैले त्यही भनेको तपाईँहरूको विश्वास तलमाथि पर्न दिइने छैन। हामी दुवैजना अध्यक्ष यहाँहरूको प्रवेश कार्यक्रममा यद्यपि एकजना कोही नेता आए हुने हो, तर हामी दुवैजना अध्यक्ष समेत आयौँ। अर्थात् हामीले यहाँहरूको विश्वास तलमाथि पर्दैन भन्ने त्यो अझ स्पष्ट पार्न चाहन्छु। अघि माननीय एकराज सुनुवारले भन्नुभयो कता पहिरो गयो, नेकपा बाहेक अन्तत पहिरै जान्छ, पहिरै जान्छ। र झापा रोल्पा जोडियो, त्यसमा झापा ओखलडुङ्गा रोल्पा मात्रै होइन, मेची महाकाली जोडिएको छ, सगरमाथा लुम्बिनी जोडिएको छ। आज नेपाल एउटा नयाँ उद्देश्य, नयाँ अठोट, नयाँ आत्मविश्वास, ती आत्मविश्वासका साथ एउटा नयाँ सङ्कल्प लिएर कामना मात्रै गरेर होइन, ती कामना र चाहनालाई व्यवहारमा परिणत गर्ने अठोटका साथ, सक्रियताका साथ अगाडि बढेको छ। म साथीहरूलाई यति समय बेरेर छानेर पार्टीमा जो प्रवेश गर्नुभएको छ यो सही छनौटका लागि बधाई भन्न चाहन्छु। अत्यन्त सही छनौट हो साथीहरू। र अब अल्मलिनु पर्ने कुनै कुरा छैन। देश अल्मलिएको छैन, युवा पङ्क्ति अल्मलिएको छैन, जनता अल्मलिएको छैन। केही मानिसहरूलाई परेको छ, अल्मल्याइयो कि भनेर अल्मल्याउन सकेका छैन, आफै अलमलमा केही छ। अलिक पछि मैले अस्ति नै एउटा प्रसङ्गमा नेपाली कङ्ग्रेस छोडेर आज साथीहरू जो आउनुहुन्छ, काङ्ग्रेस बन्नभन्दा अगाडिदेखि काङ्ग्रेस बनाउने आन्दोलनमा लागेका गणेशमान 97 सालमा जेल परेका, एक सालमा जेल तोडेर भागेका गणेशमानले काङ्ग्रेस छोड्नु। गणेशमान सिंहले छोडेका काङ्ग्रेस जिन्दगीभरि काङ्ग्रेस भएर काङ्ग्रेसलाई शासनमा पुर्याएर अनि काङ्ग्रेस कुहियो भनेर छोड्यो गणेशमानले। त्यो उहिले भने छ। गणेशमानजीले काङ्ग्रेस छोड्नुभयो, कृष्णप्रसाद भट्टराई काङ्ग्रेस छोड्नुभयो। तपाईँहरूले काङ्ग्रेस छोड्न ढिलो गर्नुभयो साथीहरू, पछुतो मान्नुपर्ने कुरै छैन, ढिलो भयो। गणेशमानले बुझ्या उहिले, कृष्णप्रसाद भट्टराईजीले बुझेको उहिले, केही साथीहरूले अलिकति ढिलो बुझ्नुभयो, अझै बुझ्दै जानुहुन्छ साथीहरू। मतदाताहरूले अस्ति चुनावमै बुझिसके, मतदाताहरूले चुनावमै बुझिसके, अब कार्यकर्ताहरूले बुझ्नु। दुई चार आत्तिएका छन्, आत्तिनु, तर आत्तिएर प्रतिस्पर्धाको राजनीति गरेर हुँदैन। हामी स्वस्थ प्रतिस्पर्धाको राजनीति, सही नीति, सही विचार, सही व्यवहारका प्रतिस्पर्धामा विश्वास गर्छौँ र त्यसैले म आग्रह गर्छु सबै पक्षलाई प्रतिस्पर्धाको राजनीति गरौँ, स्वस्थ राजनीति गरौँ, झुटको खेती नगरौँ, भ्रम जनतामा नछारौँ, अन्यल र भ्रममा जनतालाई पार्ने चेष्टा नगरौँ, जनतालाई सचेत बनाएर, सङ्गठित बनाएर देश निर्माणको काम गरौँ। हामी विकास निर्माणका कामहरू छन्। तीव्रताका साथ अगाडि बढ्ने, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार अगाडि बढ्ने, सामाजिक सुरक्षाको प्रबन्ध सहित अगाडि बढ्ने, गरिबहरूको खास गरी हेरचाह गर्ने, हेरविचार गर्ने र गरिबको जीवनस्तर विकास गर्ने, यी कामहरूका साथ, यी नीतिका साथ, यी व्यवहारका साथ अगाडि बढ्न चाहिँदछ। यसमा व्यवधान पुर्याउने प्रयासहरू छन्, तर हामी लोकतन्त्रको रक्षाको सवालमा, त्यसै गरेर लोकतन्त्रलाई यथार्थमा कार्यान्वयन गर्ने सवालमा, त्यसै गरी राष्ट्रियताको रक्षा र सम्वर्धन गर्ने सवाल, भौगोलिक अखण्डता, राष्ट्रिय सार्वभौम सत्ता र स्वाधीनताको सही ढङ्गले प्रयोग गर्ने, यथार्थमा प्रयोग गर्ने सवाल, राष्ट्रिय एकता कायम गर्ने सवाल, साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भावका साथ सबैलाई अधिकार सम्पन्न बनाएर एकताबद्ध गर्ने कुरा स्पष्ट छ। देशमा शान्ति कायम गर्ने कुरामा स्पष्ट छ। कसैले देशमा अशान्ति मचाउन खोज्छ, फुकाउन खोज्छ, आफ्ना स्वार्थहरूका लागि देशमा अनेक प्रकारका वितण्डाहरू खडा गर्छ भने मैले भन्नुपर्छ, त्यसो नगरौँ, आह्वान गर्नुपर्छ। कसैले गर्न खोज्छ भने सरकारले त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्छ। त्यो म स्पष्ट गर्न चाहन्छु। सरकारले नियन्त्रण गर्दा कानुनी दायरामा, संविधान र कानुनको परिधिभित्र रहेर नियन्त्रण गर्छ। कतिपय नयाँ अभ्यासहरू छन्, ती नयाँ अभ्यासहरूमा केही केही नमिलेका कुराहरू हुन सक्छन्। कसरी कसरी व्यवहार गर्ने भन्ने कुरामा, सम्बन्धहरूलाई कसरी प्रदेशका अथवा स्थानीय तहका सम्बन्धलाई कसरी लाने भन्ने कुरामा अलिअलि अन्यल र दुविधा हुन सक्छ। नयाँ अभ्यास हो। त्यसकारण त्यस नयाँ अभ्यासलाई हामीले ठिक ढङ्गले व्यवहारिक ढङ्गले अगाडि बढाउनु। धुमधाम हल्ला चलाएको छ, अनेक कानुन निर्माणको सम्बन्धमा हल्ला चलाएको छ। फोहोर नै बनिसकेको कानुन, अहिले लागू हुने कानुन फोहोरै बनिसक्यो। त्यस कानुनको सम्बन्धमा भ्रम फिजाउन कोसिस भइरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, व्यापक छलफल भएर गत वर्षै पारित भएका कानुनहरू भ्रमपूर्ण ढङ्गले प्रचार गरिएको छ। अस्पतालमा उपचार गर्न बिमारी पर्यो भने डाक्टरलाई जोख्न पाइने भन्ने त्यस्तो पनि कहीँ हुन्छ? कसैले त्यस्तो कानुन बनाउँछ? त्यस्तो कानुन संसदले पास गर्छ? त्यस्तो कानुन देशमा यत्रो छलफल भएर पारित भएको हुन सक्छ? त्यस्तो भएकै छैन। 50 वर्षदेखि त्यही कुरा छँदैछ। तर भ्रम फिजाउन खोजिएको हरेक अत्यन्तै अन्यल फिजाउन खोजिएको छ। त्यसबाट सजग रहन म साथीहरूलाई हार्दिक आग्रह गर्छु। फेरि एकपल्ट सबै साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु पार्टीमा र शुभकामना भन्न चाहन्छु। पुराना अनुभवी साथीहरू, जनप्रतिनिधि भइसकेका साथीहरू आउनुभएको छ, हार्दिक स्वागत छ। त्यसै गरी नयाँ जोस जागर बोकेका युवा साथीहरू, उत्साही साथीहरू आउनुभएको छ, उहाँहरूलाई स्वागत छ। राष्ट्र निर्माणको यस महा अभियानमा, महायज्ञमा, यो महा नयाँ उडानमा हामी साझा गरेका छौँ। यसमा सँगै अगाडि बढौँ। म सबै साथीहरूलाई शुभकामना भन्दै, आयोजक साथीहरूलाई हार्दिक धन्यवादको साथ भन्दै, सहभागी सबै जनप्रतिनिधिहरूलाई पनि धन्यवाद भन्दै आफ्नो भनाइ यहीँ।